This is an initiative that we are starting. Thank you so much for accepting to do this. हामीले यो पर्पज किन लिएको भन्ने कुराहरू त हामीलाई भन्नुपर्छ जस्तो लाग्छ मलाई कि एटलिस्ट जब मैले तपाईँलाई भेटेँ, मलाई लाग्छ कि म भित्र धेरै चेन्जेसहरू आएको छ र मान्छे भएर जन्मिसकेपछि सेल्फ अवेकनिङ, अवेरनेस हुनुपर्छ भन्ने मोटिभले यो कन्भर्सेसन हामी गर्दैछौँ। नितुजी, आम सो सरी, तपाईँलाई नेपाली राम्ररी बोल्न आउँदैन, बट स्टिल मैले इन्सिस्ट गरेँ हो तपाईँलाई प्लिज नेपालीमा गरौँ भनेर। सो उहाँ मैले धेरै भर्टिकल्सहरूबाट चिनेको छु। उहाँ एउटा हिलर हुनुहुन्छ, रेकी हिलर हुनुहुन्छ, उहाँ के के हुनुहुन्छ मलाई पनि साँच्चीकै थाहा छैन, तर she is a very good human being. उहाँको एउटै पर्पज जस्तो लाग्छ मलाई लाइफमा कि एटलिस्ट सबैमा त्यो अवेकनिङ आओस् र लाइफ बाँच्न इजी होस्। मान्छे भएर जन्मिसकेपछि सायद लाइफमा अलिअलि प्रब्लम्सहरू त आउँछ नै होइन, मान्छेको लाइफ एकदम धेरै रोजी स्टेडी हुँदैन। अनि म जहिले पनि के भन्छु भने जब हामीले इसिजी गर्छौँ नि, त्यो यसरी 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 आउँछ कि जब स्ट्रेट लाइन भएपछि त सिद्धिहाल्यो, we no more, we don't have any existence. So हामीले कुरा गर्दा नितुजी, let's start our conversation. मलाई पहिल्यैदेखि बच्चादेखि कुराहरू के सुनाउँथ्यो भने भगवान् पूजा गर्नुपर्छ, भगवान्लाई खुसी बनाउनुपर्छ, राम्रो गर्नुपर्छ। सो भगवान्लाई खुसी बनाउनु मात्र पर्पज होला त लाइफमा? अलिकति होला होला जस्तो लागेको छैन मलाई। So I want to ask it from the expert.
भगवानको पूजा गर्नुपर्छ, तर भगवानलाई चिनेर भगवानको पूजा गर्नुपर्छ। भगवानलाई नचिनेर पूजा गर्नमा केही बेनिफिट छैन। म पहिला पूजा गर्थेँ होइन, आज म पूजा गर्छु, त्यसमा धेरै फरक छ। किन आज मलाई भगवानको एनर्जी थाहा छ नि। तर एउटा कुराहरू भन्न चाहन्छु म, भगवानको पूजा मात्रै गर्न हाम्रो लाइफको पर्पस छैन। हाम्रो लाइफको पर्पस छ सेल्फ रियलाइजेसन, त्यसको माथिको यात्रा छ।
सो सेल्फ रियलाइजेसन भन्दाखेरि जुन अवेकनिङ भन्छौँ नि हामी, अवेकनिङ भनेर मैले कतिजना मान्छेहरूले भने सुनेको छु कि म त स्पिरिचुअल हो, I'm awakened, यो ऊ भन्ने कुराहरू सुन्छ होइन। अनि अर्को कुरा चाहिँ मलाई हाँसो लाग्छ यो कुरा सोच्दाखेरि पनि कि स्पिरिचुअल भन्ने बित्तिकै त्यो पुरै येल्लो ड्रेस लाउनु पर्ने, माला जप्नु पर्ने, त्यो त हुँदैन नि त्यो चाहिँ मेरो अन्डरस्ट्यान्डिङमा राइट हो नि कि अवेकनिङ भने के हो र त्यो जुन स्पिरिचुअलिटी भन्ने बित्तिकै सांसारिक सुख दुःख सबै बिर्सेर कुनै पनि लाइक ध्यान तपमै जानुपर्ने हो र त्यो त हो जस्तो लाग्दैन मलाई।
त्यस्तो होइन। अवेकनिङ मिन्स भित्रको यात्रा, भित्र के के घटित हुन्छ। कति सन्त महात्माहरू हुन्छन्, गेरुवा वस्त्र लगाउँछन् है, तर पनि उहाँहरूको भित्र रिस हुन्छ नि। म कसैको लागि नराम्रो भन्न चाहदिनँ, तर म भन्छु कति मान्छेहरू हुन्छ 2-2 घन्टा बसेर पूजा गर्नुहुन्छ, तर पूजा कोठाबाट बाहिर निस्किने बित्तिकै कहिले कसलाई करायो, कहिले कसलाई के नराम्रो भनेको, त्यो मात्रै होइन के। जो पूजापाठ गर्नको मतलब छ कि उहाँको एनर्जीसँग कनेक्ट हुनु, जुन भगवान्लाई हामीहरू बाहिर हेरिरहेको छु नि, उहाँलाई भित्र हेर्ने प्रयास गर्ने। जति दुनियाँ बाहिर छ नि, त्योभन्दा धेरै राम्रो दुनियाँ हाम्रो भित्र छ, तर मान्छेहरू हेर्न प्रयासै गर्दैन।
मटेरियलिस्टिक वर्ल्डमा एकदम धेरै मस्त छ, आज पार्टी गर्ने हो, आज यो गर्ने हो, आज योसँग युज गर्ने हो बाहेक।
मस्त छ। जुन बेलामा मान्छेहरू भित्रको परमात्मालाई चिन्नुहुन्छ नि, उहाँलाई त बाहिरको मेटेरियलिस्टिक वर्ल्ड मनी पर्दैन। त्योभन्दा धेरै राम्रो छ, यति आनन्द छ, यति सुख छ, यति शान्ति छ।
तर मैले सोधेको नितुजी कि स्पिरिचुअल हुनुको मतलब यो होइन कि सबै कुराहरू छोडेर खालि ध्यान मात्रै गर्ने, जुन हामीले देख्छौँ कति साधकहरू हुनुहुन्छ उहाँहरूको जस्तो अहिलेको कतिजना, even you're spiritual, you're married with two kids होइन, त्यो मतलब तपाईँले आफ्नो सांसारिक जीवन पनि त छोड्नु भएको छैन नि।
यस।
मैले त्यो भने स्पिरिचुअलिटीको मतलब त त्यो होइन नि।
स्पिरिचुअलिटीको मतलब यो स्पिरिचुअलिटीको मतलब यो होइन कि सांसारिक दुनियाँ छोडिदियो, यस्तो मतलब केही छैन। स्पिरिचुअलिटीको मतलब छ कि आफूले चिन्न प्रयास गर्नु, आफूलाई बुझ्ने प्रयास गर्नुपर्छ। मान्छेलाई भित्र स्थित हुन आउनुपर्छ, सबै रिस्ता निभाउनुपर्छ, तर साक्षी भावमा। किन यो रिस्ता छोडेर गयो भने हाम्रो कर्म बन्छ नि।
नेक्स्ट लाइफमा।
कति साधकहरू, यस, मेरो फ्रेन्ड सर्कलमै कतिजना हुनुहुन्छ होइन, हाम्रो धेरै ठुलो फ्रेन्ड सर्कल छ होइन।
हजुर।
कतिजना छ, गौतम बुद्धसँग पनि जन्मेको थियो, उहाँसँग बसेर साधना पनि गर्नुभएको थिए, तर अहिलेसम्म मुक्त भएको छैन। अहिले पनि आइरहेछ संसारमा, दुःख दुःख पनि छ उहाँलाई। किन? साधना गर्नको लागि घर छोडेर जानुभएको थिए। कति ठुलो मिस्टेक भयो। अब उहाँको कर्म बन्यो नि, सबै त गौतम बुद्ध होइन नि, होइन? कर्म भनेको अब उहाँलाई उहाँको मनमा त भक्ति छ, उहाँको मनमा यस्तो छ कि म बसेर साधना गरौँ, तर यस्तो सिचुएसनै छैन। परिवार सांसारिक जीवन दिनुभएको छ ईश्वर उहाँलाई, होइन? अब संसारमा बसेर कसरी भ्याउँछ? कर्म बनेको छ, गाह्रो छ, आत्मा सन्त छ, तर सिचुएसनै छैन। अब पास्ट लाइफ रिग्रेसन गराएर हेर्नुभएको, थाहा भयो कि साधना गर्नको लागि संसार छोडेर जानुभएको।
सो आफ्नो आफ्नो जुन रेस्पोन्सिबिलिटी छ त्यसलाई छोडेर ल स्पिरिचुअलै बन्छु भनेर सबै छोडछाड गरेर गयो भने पनि त्यसको पनि कर्म बन्छ।
त्यही कर्म रिभिल भइरहेछ। कर्म बन्छ।
ओके।
स्पिरिचुअलीको मतलब यो होइन। युनिभर्स हामीहरूलाई जस्तो सिचुएसन दिएको छ नि, त्यसमा बसेर साधना गर्नु पर्यो। अब मलाई फ्यामिली दिनुभएको छ, होइन?
ओके।
मलाई फ्यामिली दिनुभएको छ, अब म फ्यामिलीलाई छोडेर साधना गर्छु भने मेरो कर्म बन्छ। जे हामीहरू जुन चिज पाएको छौँ नि, त्यसलाई स्वीकार गरेर साधना गर्नुपर्छ।
ओके। मलाई चाहिँ यो पनि बिलिभ लाग्दैन कि मैले धेरैजनाको मुखबाट सुनेको छु, फोन गर्ने बित्तिकै भगवान्को नाम लिने मान्छेहरूको मनमा यति धेरै कालो छ नि, कसैको लागि नराम्रो गरिदिनु, कसैको लागि like all these conspiracies and all, त्यस्तो मान्छेहरूलाई चाहिँ म चाहिँ भन्छु ढोङ्गी नै हो।
किन उनीहरू भगवान् खोजेको छैन नि, उनीहरू बाहिर भगवान्को फोटो हेरेर पूजा गरिरहेछ। जुन दिन आफ्नो भित्रको भगवान्सँग उनीहरूको मुलाकात हुन्छ नि, उनीहरू ट्रान्सफर्म हुन्छ। भित्रको भगवान्ले चिन्नु पर्यो।
ओके, सो त्यो भित्रको भगवान्लाई चिन्नलाई के गर्ने?
एक्चुअली भगवान् हाम्रो भित्रै छ। एक्चुअली जुन दिन म दीक्षा पाएको नि, त्यसको 2-3 दिनपछि मेरो लाइफमा मिरेकल हुन थालेको।
त्यो त
म पहिला सधैँ युट्युबमा सञ्जीव मलिक सरको भिडियो हेर्थेँ, मलाई धेरै मन पराउँथ्यो। अब मेरो सासू, हाम्रो सनातन धर्म यस्तो चलन छ नि, गुरु बनाउनै पर्छ। मेरो सासू जहिले पनि मैले भन्थेँ नि त, तिम्रो कोही गुरु छैन, गुरु बनाउनु। अब गुरु कसलाई बनाऊ? यस्तो संसारमा कसलाई मान्छे साँचो भेट्नु पर्यो नि, गुरु जस्तो गुरुतत्व हुनु पर्यो नि। कति नराम्रो कुराहरू सुनेको छौँ गुरुहरूको बारेमा, अब कसरी विश्वास गर्ने?
आजकल त यहाँ बिलिभ गर्न पनि गाह्रो छ।
त्यही टाइममा सञ्जीव मलिक सरको भिडियो हेर्थेँ म। भित्रदेखि यस्तो आउँथ्यो कि सञ्जीव सरलाई गुरु बनाऊँ कि, किन उहाँले सधैँ कर्मको लागि अवेर गर्नुहुन्छ कि मान्छेहरूलाई।
हो।
हजुर, फेरि सञ्जीव सरलाई एक जुम मिटिङ गर्दाखेरि म प्रपोज राखेको, तपाईँसँग दीक्षा लिन चाहन्छु, तर उहाँले के गर्नुभएको, आफ्नो गुरुबाट मलाई दीक्षा दिलाउनु भएको। त्यही दिनदेखि मेरो स्पिरिचुअल जर्नी स्टार्ट भएको। त्यसको 2-3 दिनपछि मिरेकल भएको। जुन भगवान्लाई म बाहिर खोजेको, सानो बेलादेखि म पूजा गरिरहेको छु, तर म कहिले पनि त्यस्तो खुसी पाएको छैन। गुरु मन्त्र लिएर गुरु मन्त्रको जाप गर्दाखेरि म भगवान्को दर्शन आफ्नो भित्रै पाउन थालेको। कृष्णलाई म मेरो भित्र हेरेको, भगवान् शिवको दर्शन म मेरो भित्र पाएको। अब मलाई त यस्तो लाग्छ बाहिर केही छैन, सबै भित्रै छ। गुरुको दर्शन पनि म मेरो भित्रै पाउँछु। अब त यस्तो हुँदैन, तर स्टार्टिङमा जुन बेलामा मेरो मनमा अलिकति केही टेन्सनको कुरा चल्थ्यो नि, त्यही बेलामा सडनली गुरुको दर्शन पाउँथ्यो भित्रै। फेरि अब त मलाई यस्तो लाग्छ बाहिर बाहिर पूजा गरेर मात्र केही हुँदैन, भित्र परमात्मालाई चिन्नुपर्छ, उहाँको एनर्जीलाई चिन्नुपर्छ। भगवान्को एनर्जी थाहा छैन, बस पूजामा यस्तो बत्ती दिए हेरायो, बाहिर निस्क्यो, यो त यस्तो छ, ऊ त यस्तो छ, नराम्रो।
यसलाई यस्तो गर्छु, त्यसलाई त्यस्तो गर्छु।
अब भगवान्को पूजा गरेर सुख हुन्छ त?
राइट।
कहिले पनि हुँदैन। सुख त हाम्रो कर्मबाट हुन्छ नि।
हो।
भगवान्को पूजा हामीहरू गरिसकेका छौँ, ठिक छ, बाहिर निस्केर सबैको लागि नराम्रो भनिरहेछौँ। अब त दुईजनाको कर्म बन्धन बन्यो नि, भगवान् यसको बिचमा के गर्न सक्छ?
नो।
केही गर्न सक्दैन, हैन? कर्म राम्रो गर्नु पर्यो। भगवान्को पूजापाठ सिद्धि मात्रै दिन्छ, तर हाम्रो संसारको सुख दुःख छ नि हाम्रो कर्मको हिसाबले हुन्छ। भगवान् हाम्रो कर्मलाई कहिले पनि क्यान्सल गर्न सक्दैन।
सो कर्म भनेर एकदम धेरै सुनिन्छ होइन, अब के गर्ने त कर्म? मलाई तपाईँले, हामी कति कुरा गर्छौँ, तपाईँ भन्नुहुन्छ कि पास्ट कर्म हो सोनाजी यो हो भनेर, मलाई त याद पनि छैन बाबा मैले के गरेँ पास्ट लाइफमा। यो लाइफमा मलाई जहाँसम्म लाग्छ मैले अफकोर्स गल्ती गऱ्यो होला, म त मान्छे हो, सबैजनाले गर्छन्, जति पनि मान्छे एकदम सिद्ध महात्मा भन्यो नि कसै न कसैलाई केही न केही त होला नै, जानेर नजानेर।
सबै गर्छन्।
अब त्यो सानो सानो कुरा भन्दा एकदम ठुलो कुरा गरेर त याद छैन, तर यो गर्दा गर्दै पनि मलाई पहिलाको कर्म होला, पहिलाको यो होला, त्यसलाई कटाउने के कुरा के हुन्छ कि हुँदैन बाटो
कर्म कटाउने बाटो हुन्छ नि, सेवा गर्नुपर्छ नि, आफ्नो स्यालेरीबाट 10% छ नि दान दिनुपर्छ, अन्नको दान गर्नुपर्छ, सेवाबाट कर्म कटिन्छ, सेवा माफी प्रार्थना।
के हुन्छ?
अब मेरो पनि त कर्म बनेको छ नि। अब मेरो पास्टलाई देख्दाखेरि म पनि घर छोडेर भागेको थिएँ साधनाको लागि, मठमा गएर साधना गरेको थिएँ।
ओके।
अब मेरो कर्म बन्यो। अब यो जन्म मेरो मन छ साधु जस्तो, तर म फ्यामिली पाएको छु। अब फ्यामिली छोडेर त जाँदा मिल्दैन। अब मेरो लाइफको पर्पस छ कि मैले मेरो हस्बेन्डसँग एकदम राम्रोसित रिस्ता निभाउनुपर्छ। कर्म हुन्छ निभाएर।
जुन निभाइराख्नु भएको छ तपाईँले।
अब पूजापाठ म धेरै गरेको छु, पास्ट लाइफदेखि गरिरहेको छु, तर पनि मेरो कर्म बिग्रेको छ नि, कर्म बिग्रेको छ।
हो।
म सबैलाई छोडेर जानुभएको, अब मैले निभाउनु पर्छ। अब कति मान्छेहरू 2-2 घन्टा बसेर पूजा गर्छन्, बाहिर आएर आफ्नो बुहारीलाई कोही सासू दुःख दिन्छ, यति पूजापाठ गर्यो बुहारीलाई दुःख दिइरहेछ। अब नेक्स्ट बर्थमा यो सासू कसरी सुखी हुन्छ? हुँदैन नि। किन यो बुहारी फेरि आउँछ नि भिलेन बनेर उहाँलाई दुःख दिनको लागि, हुँदैन नि। अब के उहाँको दुःख हट्यो पूजा गरेर? हटे छैन नि। त्यही भएर हाम्रो लाइफको पर्पस त्यति मात्रै होइन कि भगवान् खुसी हुनुहुन्छ म त सुखी भयो, होइन। भगवान् ब्लेसिङ दिनुहुन्छ, त्यो ब्लेसिङबाट बाटो खुल्छ, यो अर्को कुरा छ। तर हाम्रो यात्रा छ नि भगवान्भन्दा माथिको छ। भगवान्लाई हामीहरू यहाँ हेर्छौँ है, तर हाम्रो यात्रा छ नि यहाँभन्दा माथिको छ, सेल्फ रियलाइजेसन।
ओके, त्यो हिजो हामी कुरा गरिरहेको थियौँ नि, हामीले 7 चक्रा चाहिँ सुने हो हिजो, 8, 9, 10, 11, 12 सम्म पनि कुरा भयो होइन।
हजुर हजुर हजुर
बेसिकली तपाईँले मलाई जुन जति पनि भन्नुहुन्छ, तपाईँले गर्दाखेरि पनि मैले कतिवटा कुराहरू सिक्ने मौका पाएँ, सञ्जीव सरसँग मैले पडकास्ट गर्ने मौका पाएँ र सञ्जीव सरको कुराहरू सुन्दाखेरि पनि कतिवटा गाइडेन्सहरू।
हजुर।
यस, म चाहिँ यति चाहिँ मान्छु कि लाइफमा गुरु चाहिँ चाहिन्छ, विदाउट गुरु चाहिँ त्यो डिरेक्सनलेस हुँदो रहेछ। म पनि एकदम धेरै पूजापाठ गर्थेँ, तर एक्ज्याक्टली त्यो चाहिँ अलिकति सब्जेक्टिभ होला कि डिफाइन्ड।
यस, गुरु पनि सद्गुरु हुनु पर्यो,
जस्तो मलाई चाहिँ कस्तो, म कस्तो बिलिभ गर्छु भने if it works for me then I will agree to it. कसैले भनेको बेसिसमा चाहिँ म चाहिँ मान्ने मान्छेमा चाहिँ पर्दिनँ। तर सञ्जीव सरसँग जसरी भेट भयो, उहाँले जुन गाइड गर्नुभयो, मलाई लाग्छ कि मलाई एकदमै धेरै इस्यु भएको मान्छे हो म आफैमा, तर आफूले जो पनि मान्छे भएर जन्मेपछि इस्यु हुन्छ जस्तो लाग्छ र त्यसमा त काम गर्नु पऱ्यो नि त। काम गरेर त्यसलाई बेटर बनाउन सकेन भने त मान्छे भएर जन्मेको त केही उद्देश्य नै हुन्छ जस्तो लाग्दैन मलाई।
केही मतलबै छैन।
र कमिङ ब्याक टु हाम्रो जुन कुराहरू छ, चक्राजहरूको कुराहरू गऱ्यौँ नि हामीले, तपाईँले हिजो मलाई भन्नुभएको थियो कि सुनाजी हार्ट चक्रामा काम गर्नुहोस् भनेर होइन, किन भन्नुभयो हार्ट चक्रामा काम गर्नुहोस्?
हजुर
कहिलेकाहीँ मान्छेलाई हेर्दाखेरि पनि तपाईँले भन्नुहुन्छ नि कि यो चक्र डिप्लिटेड छ तपाईँको, यसमा काम गर्नुहोस् भनेर, किन?
हजुर। यस्तो भाव आउँछ मलाई मान्छेहरूको मुख हेर्दाखेरि, उहाँको चक्रहरूको मलाई यस्तो फिल हुन्छ कि कुन चक्र डिप्लिटेड छ, कुन राम्रो छ, उहाँको एक्टिभिटिज हेरेर।
होइन, तपाईँले मलाई भन्नुभएको थियो नि you have an issue कि तपाईँ let go गर्न सक्नुहुन्न या तपाईँलाई केही कुराले मन दुखेको छ या के भनेर सोधिराख्नु भएको थियो, जुन कुराहरू भएको थियो। सो कसरी के गर्नुपर्छ यस्तोलाई, लाइक हार्ट चक्रामा डिप्लिटेड भयो भने के हुन्छ?
जुन मान्छेको हार्ट चक्र डिप्लिट हुन्छ नि, उसको लाइफमा सधैँ प्यारको कमी हुन्छ।
ओके।
उहाँलाई प्यार दिनु पनि आउँदैन, लिनु पनि आउँदैन, हैन। हार्ट चक्र राम्रो गर्नको लागि सबैभन्दा पहिला हाम्रो हार्टमा छ नि ध्यान लगाएर यम बीज मन्त्रको जाप गर्नुपर्छ क्या, भिजुअलाइज गर्नुपर्छ। ग्रिन कलरको प्रकाश छ, फैलिरहेछ, हैन। और जसरी जसरी हामीहरू जाप गरिरहेको छु यम यम यम, त्यो प्रकाश एकदम फैलिरहेछ, भिजुअलाइज गर्नुपर्छ। अरू एउटा कुरा, हार्ट चक्र राम्रो गर्नको लागि हामीहरूलाई अर्कोलाई माफी दिनुपर्छ क्या। कतिचोटि के हुन्छ नि, यस, फर्गिभ गर्नुपर्छ।
फर्गिभ।
कतिचोटि के हुन्छ, हाम्रो लाइफमा धेरै थरीको मान्छे आउँछ नि, नराम्रो पनि राम्रो पनि, हैन। राम्रोलाई त हामीहरू पाएर खुसी भएको छौँ, तर नराम्रो मान्छेले बिर्सिनै सक्दैन के।
हो,
उहाँलाई त, उहाँ त मलाई यस्तो भन्नुभएको थिए, म त भुल्ने हाँ, त्यही बेलामा 10-10 वर्षको कुरा बिर्सिन सक्दैन।
यस्तो गरेको थियो।
त्यस्तो मान्छेको जहिले पनि हार्ट चक्र डिप्लिटेडै हुन्छ।
तर जेनरली
हार्टमा जति कुरा राखे त्यति रिपिटेड छ। त्यो कुरा माफ गरेर हिँड्नुपर्छ अगाडि, let go.
तर Generally नितुजी, कसरी माफ गर्ने भन्नु न? कोही मान्छेले आफूलाई यति अनफेयर काम गरे हुन्छ होइन, यति नचाहिने कुरा गरे हुन्छ आफूमा। अब तपाईँलाई कतिचोटि भने हुन्छु मैले कि नितुजी यस्तो भयो यस्तो भयो, अब तपाईँ भन्नुहुन्छ कि कुनै पनि कुराहरू विदाउट एनी रिजन हुँदैन। पहिलाको जन्ममा तिमीले त्यो मान्छेसँग केही कर्म बनाएर आएको होला र तिमी अहिले यस्तो हुन्छ भनेर you always tell me that होइन।
हुँदैन, स्वीकार गर्नुपर्छ।
अनि कतिचोटि हो जस्तो पनि लाग्छ होइन, कतिचोटि त ए मान्नै मन लाग्दैन कि मलाई केही यादै छैन, मलाई थाहा नै छैन त्यो मान्छेसँग कर्म गर्यो।
यस, याद भए पनि कति गाह्रो हुन्थ्यो नि। कतिचोटि यस्तो पनि हुन्छ नि, आफ्नो बहिनी छ नि, आफ्नो छोरी बनेर आउँछ, बहिनीको जिजासँग अफेयर हुन्छ, त्यही बहिनी छोरी बनेर आउँछ, उसको जिजा उसको बुवा भएर आएको। कतिचोटि यस्तो केस पनि आएको छ। अब पास्ट लाइफ याद हुँदाखेरि त गाह्रो हुन्छ। आफ्नो दाई, आफ्नो ओन दाई कतिचोटि आफ्नो हस्बेन्ड पनि भएको छ, यस्तो पनि हुन्छ। अब पास्ट लाइफ हुँदाखेरि भाइ जस्तो रिलेसन कसरी निभाउने उहाँसँग? या जे हुन्छ नि सबै राम्रोको लागि हुन्छ।
त्यो त राइट हो, तर
यो युनिभर्सको जुन सिस्टम छ नि सबै एकदम मिलाएर बनाएको छ, यसमा केही किन्तु परन्तु हामीहरू भन्न सक्दैन।
हजुर, तर
कति राम्रो कुरा छ नि। अब तपाईँ सोच्नु, तपाईँको दाई हो यो जन्ममा, तपाईँ पास्ट लाइफ हेराउनु भएको अथवा आफै ध्यान साधनामै हेरेको त्यही दाई तपाईँको हस्बेन्ड थिए। अब तपाईँ उहाँलाई दाईको रूपमा स्वीकार गर्नु गाह्रो हुन्छ नि। अब कुरा गर्दाखेरि अलिकति त्यस्तो आउँछ नि, रिलेसनसिपमा फरक छ नि।
ल त्यो त मैले माने, तर यो लाइफमा जो मान्छेले हामीलाई केही गर्यो होइन, केही गर्यो एकदमै नराम्रो गर्यो, this is right this is wrong भन्ने होइन होला, तर जेनरल रूपमा एकदमै कसैले नराम्रो गरेछ भने त्यसलाई फर्गिभ गर्नलाई पनि ओहो म त एकदमै विकै भएँ कि यसले मलाई दबायो कि भन्ने फिलिङ आउँछ।
बिर्सिनै राम्रो। सुन्नु सोनाजी,
त्यो फिलिङ मा जे होस् स्यान्ड राखेर छोपे जस्तो हुन्छ, तर कहिलेकाहीँ विन्ड आउँदाखेरि त्यो फेरि खुल्ला घाउ जस्तो हुन्छ नि। अनि कसरी बिर्सिने त त्यसलाई? त्यो बिर्सिने पनि त के टेक्निक भन्नु न।
बिर्सिने टेक्निक यही छ नि, स्वीकार गर्नुपर्छ कि जे भए यो चिज स्वीकार गर्नुपर्छ, मसँग जे चिज भइरहेछ नि मेरो कर्मले गर्दै भइरहेछ, हैन? सबै कर्मको यो कुरा मान्नु ही पर्छ, एक्सेप्टेन्स ल्याउनु पर्छ कि मेरो कर्मकै फल हो।
मलाई यो सञ्जीव सरले पनि भन्छ त्यो पहिला एक्सेप्टेन्स लिएर आऊ।
किन यति संसारमा करोडौँ मान्छे छन्, त्यही मान्छे तपाईँको लाइफमा किन आएको और आएर किन तपाईँसँग नराम्रो नराम्रो गरेको छ? केही त रिजन होला नि। युनिभर्सलाई कोहीसँग केही दुश्मनी छैन, सबै हाम्रो कर्मकै फल हो।
त्यसलाई राम्रो मात्रै मान्छे आउने, राम्रो मात्रै गराउने केही उपाय हुन्छ?
हार्ट चक्रलाई राम्रो गरेपछि राम्रो हुन्छ। और त्यो नराम्रो मान्छेसँग आफ्नो कोड कटिङ गर्नुपर्छ। यो नराम्रो जुन व्यक्ति हाम्रो लाइफमा आएको छ नि, यो जन्मको मात्रै कुरा छैन, उहाँसँग कति कति जन्मको कोड जोडेको हुन्छ, सबै जन्ममा भेटिहाल्छ, फेरि दुःख दिन्छ। कहिले उहाँले हामीहरूलाई दुःख दिएको, कहिले हामी उहाँले दुःख दिएको, यस्तो हुन्छ क्या। जसरी के भन्छ साँप र नेउलाको कहानी हुन्छ नि, एकजना अर्कोले हेर्नै सक्दैन है, त्यस्तै मान्छेहरूको कोड पनि हुन्छ।
त्यस्तो
जति मान्छेहरू छ नि हाम्रो वरिपरि, कति जन्मदेखि हाम्रो सँगै आइरहेछ। अब यसको हामीहरूले कोड कटिङ गर्नुपर्छ कि हामीहरू पनि गराउँछु कोड, भिजुअलाइज गर्नुपर्छ।
कसरी गर्छ कर्ड कटिङ?
जसरी तपाईँको इष्ट देवता हो अथवा गुरु महाराजजी हो है, तपाईँको एउटा कोड छ नि गुरु महाराजजीको काटेर भिजुअलाइज गर्नु, त्यो मान्छेले आफ्नो अगाडि कोड काट्नु, गुरु महाराजजीको लेफ्ट लेगमा बाँधिदिनु, अर्कोको कोड फेरि अर्कोको जुन धागा छ नि कोड जुन काटेको नि राइट लेगमा बाँधिदिनु, जुनमा पनि बाँध्न मिल्छ। और यस्तो भन्नुपर्छ, म यो मान्छेसँग मेरो कोड कटिङ गरेको छ, बस भयो। कति रिलिफ हुन्छ। कतिचोटि कस्तो हुन्छ नि,
म एकचोटि फेरि रिपिट गर्छु है, म बुझ्दिनँ, म एकदम धेरै कम बुझ्छु। जो मान्छे छ त्यो मान्छेलाई भिजुअलाइज गर्ने र इष्टदेव या गुरु या कोही पनि हुन्छ नि उहाँलाई इमेजिन गर्ने र त्यो जुन कर्ड छ आफ्नोबाट कट गरेर महाराजजी या इष्ट।
यस यस भिजुअलाइज गर्नु, जुनसँग तपाईँको कोड जोडेको छ नि त्यो मान्छे तपाईँको अगाडि बस्नुभएको छ, एउटा कोड छ तपाईँको उहाँको हार्ट चक्रसँग जोडेको छ, हैन?
ओके ओके ओके
जुन बेलामा ब्याक बाइटिङको कुरा आउँछ, मन नमिलेको छ, त्यही बेलामा हार्ट चक्रको कोही मान्छे तपाईँको यस कोही मान्छे तपाईँको पैसा लिएर गयो, त्यो मान्छेको कोड तपाईँको रुट चक्रसँग जोडेको हुन्छ, उहाँसँग रुट चक्रको कोड काट्नुपर्छ, हैन?
यो त एकदम धेरै काम लाग्नेवाला छ है। ओके, कसरी थाहा हुन्छ त यो रुट चक्रसँग योसँग त्योसँग त थाहा हुँदैन नि जेनरल मान्छेलाई त। अब तपाईँहरू त यत्रो अगाडिदेखि साधना गर्दै हुनुहुन्छ, कति मान्छेलाई त चक्र पनि थाहा हुँदैन। म भन्छु कि मैले कतिजना हिजो भर्खर एउटा भाइलाई सोधेको थिएँ, बाबु तिमीलाई चक्र भनेर थाहा छ भनेको चक्कर हो भन्दै थियो मलाई। सो जेनरली थाहा हुँदैन।
हजुर,
सो यसको इजिएस्ट वे हुन्छ कि हुँदैन कि हामीले कसैलाई पनि केही पनि भन्यो भने चक्रा वाइज नगरिकन कर्ड कटिङको केही ऊ हुन्छ?
लाइक फर्मुला हुन्छ?
चक्र ध्यान गर्नै पर्छ सबैलाई, त्यो नगरेर त गाह्रै छ लाइफमा, हैन?
नै, कर्ड कटिङको जुन कुरा गर्दैछौँ नि हामी, कर्ड कटिङमा चक्रलाई इमेजिन नगर्ने हो भने मलाई थाहा छैन।
लाइफ। तपाईँले केही कुरा थाहा छैन, तपाईँले केही सपोज तपाईँ केही जान्दैन कि मेरो कुन कोड जुडेको छ, कुन चक्र कोड जुडेको छ, तपाईँ भिजुअलाइज गर्नु।
हो हो हो,
7वटा चक्र हजुरलाई थाहा छ, थाहा छ नि?
थाहा छ।
आँखा चिम गर्नु, एउटा एउटा चक्रसँग उहाँको कोड जुडेको छ अनि तपाईँ काटिरहेछ, सबै कोड छ नि, सबै चक्रको कोडहरू गुरु महाराजजीको अथवा इष्टको राइट लेगमा बाँध्नु, अर्को तपाईँको जुन छ नि साथी अथवा पार्टनर जुन जसको कोड तपाईँसँग काटिरहेछ, दुःख दिइरहेछ, अर्को अर्को लेगमा बाँधिदिनु।
या कोही मान्छेसँगले दुःख दिइरहेछ त्यो मान्छेको।
अब भनौँ मेरो उसँग कोड कटिङ भइसकेको छ, युनिभर्सलाई यो मेसेज छोडिदिनु काटेर।
So okay, so we have basically मलाई थाहा भएको चाहिँ 7वटा चक्र हुन्छ। First base of your spine is root chakra, त्यसको 2 इन्च माथि स्याक्रल चक्र, then नाभि भन्दा अलिकति माथि is solar plexus, then center of your heart is heart chakra, then after throat chakra, the third eye Agya chakra and crown.
Yes yes yes
So यो सबै चक्राजहरू हामीले गुगल गर्दाखेरि पनि भेटाइहाल्छौँ। त्यो चक्राजहरूसँग एउटा एउटा कर्डहरू राखेर जसलाई थाहा छैन त्यसलाई चाहिँ कट गर्दै that is how you can cut the cord with the people.
yes yes.
Okay, so त्यसपछि त फेरि त्यो मान्छे लाइफमा आउँदैन नि, नेक्स्ट लाइफमा त्यस्तो आउँदैन नि कहिले पनि।
आउँछ भने तपाईँले केही गाह्रो गर्दैन, तपाईँसँग डिस्कनेक्ट भयो।
ओके, आयो भने पनि मैले जस्तो कर्म गरे पनि
अब तपाईँ जस्तो कर्म गर्दाखेरि त हुँदैन। हेर्नु, माफी प्रार्थना तपाईँले गर्नुपर्छ, हैन, सेवा गर्नुपर्छ, गुरु मन्त्रको जाप गर्नुपर्छ, कर्म त सधैँ राम्रै गर्नुपर्छ नि।
त्यो त हो।
तपाईँ राम्रै हो, उहाँलाई तपाईँसँग नराम्रो गरेको छ भने कोड कट गरिदिनु, फेरि नराम्रो गर्नको लागि फेरि तपाईँको लाइफमा आउँदैन त्यो मान्छे।
ओके, डन। सो गुरु मन्त्रको जुन कुरा भइरहेको थियो नि, गुरु मन्त्र जस्तो तपाईँले हामीले एउटा गुरुबाट गुरु मन्त्र लियौँ होइन, अब गुरु नै थापना गरेको छैन कसैले भने
हजुर, अब परमात्मासँग माग्नु पर्यो नि, परमात्मासँग गएर प्रार्थना, युनिभर्ससँग, परमात्मा, हामीहरू परमात्मा भन्छौँ हैन, मान्छे फरेन कन्ट्रीमा युनिभर्स भनिदिन्छ है, यो एउटै कुरा हो, युनिभर्स परमात्मा सबै एउटै हो हैन।
डिफ्रेन्ट डिफ्रेन्ट रिलिजन, exact.
युनिभर्सबाट माग्नुपर्छ, प्रे गर्नुपर्छ कि मेरो गुरुसँग मैले भेटाइदिनु, तपाईँको इच्छा सबै पुरा हुन्छ।
ओके, सो मलाई सञ्जीव सरले अर्को के भनिसकेको थियो भने तिमीलाई महामृत्युञ्जयबाट गर या त्यो मन्त्रबाट पनि हामी जुन सनातन धर्म मान्छौँ गायत्री मन्त्र लाइक महामृत्युञ्जय, योबाट पनि एउटा एउटा चक्रमा ध्यान गर्न मिल्छ भनेर पनि उहाँले भनिसकेको थियो होइन।
यस,
सो हामीसँग कुनै गुरु स्थापना हामीले गर्न सकेका छैनौँ अहिलेसम्म भने चाहिँ केही प्रब्लम भएन, आफ्नो कुनै मन्त्र एउटा लिएर त्यसमा पनि वर्क गर्न सकिन्छ होइन।
वर्क गर्न सकिन्छ। तर सोनाजी, म एउटा कुरा भन्न चाहन्छु हजुरलाई, चक्र मात्रै एक्टिभ भएर पनि केही हुँदैन। चक्र एक्टिभ गर्नु धेरै जरुरी छ हाम्रो लाइफ इजी बनाउनुको लागि, तर चक्र एक्टिभ गरेर हाम्रो साधना माथि पुगाउनुपर्छ, हाम्रो ऊर्जा छ नि, ऊर्जालाई माथि पुगाउनुपर्छ। यसको पनि एउटा प्रोसेस छ। जसै गुरु जुन मन्त्र दिन्छ नि, त्यसको अजप्पा जाप गर्नुपर्छ क्या। अब गुरु मन्त्र हजुरसँग छैन भने शिवोहमको चेन्टिङ गर्दाखेरि पनि हुन्छ।
शिवोहम।
सास चक्र ध्यान दिनको दिनै गर्नुपर्छ, धेरै जरुरी छ। त्यहीबाट कर्म पनि क्लिन हुन्छ हाम्रो चक्र ध्यानबाट, हैन, किन पुराना प्याटर्नहरू पनि खुल्दै जान्छ चक्र ध्यानबाट। तर ऊर्जा पनि युनिभर्ससँग अलाइन हुनको लागि ऊर्जाको लेभल माथि पुगाउनु पर्यो। जसरी शिवोहम है, शिवोहम गर्दाखेरि हजुर भिजुअलाइज गर्नु, तपाईँ एकछिनको लागि आँखा चिम गर्नु सोनाजी, भिजुअलाइज गर्नु तपाईँको रुट चक्रमा है, रुट चक्रमा एउटा बोल छ, रुट चक्रबाट माथि आकाशसम्म एउटा लाइन भिजुअलाइज गर्नु, ट्रान्सपरेन्ट लाइन छ, ठिक छ, एउटा बोल छ, त्यो लाइनका सबैभन्दा तल शिवो जसरी म भन्छु नि, त्यो बोललाई हजुर माथि आकाशसम्म पुगाइदिनु, ठिक छ, Visualise गर्नु।
Okay.
जसै हम भन्ने बित्तिकै त्यो बललाई फेरि तल ल्याएर राखिदिनु है, शिवो हम, शिवो हम, शिवो हम।
Sure.
यसको प्र्याक्टिस तपाईँ दिनको दिन 1 घन्टा गर्दाखेरि छ नि, युनिभर्ससँग कनेक्टिभिटी हुन्छ क्या तपाईँको डाइरेक्ट। कति मान्छेहरू भन्छ नि, म यति काम गर्छु, सबैको राम्रो गर्छु, तर पनि मसँग नराम्रै हुन्छ है।
म भन्छु, म भन्छु। हो।
तर म एउटा कुरा गर्न चाहन्छु, युनिभर्स छ नि हामीलाई सबै चिज दिनको लागि एकदम तयार छ, रेडी छ, तर छ नि हामीहरू रिसेप्टिभै छैन। हाम्रो भित्र यति ब्लकेज हुन्छ, कार्मिक ब्लकेज हुन्छ है, धेरै ब्लकेज हुन्छ हाम्रो भित्र। तर यो अजपा जाप जुन विधि छ नि, त्यहीबाट त्यो ब्लकेज खुल्दै जान्छ, खुल्दै जान्छ।
अनि 2 घन्टा कसरी टाइम निकाल्ने त? अहिले त
1 घन्टा गर्नु। अमृत बेला को तपाईँले डिस्टर्ब गर्नुहुन्छ? बिहान 4 बजेदेखि।
जुन तपाईँले भन्नुहुन्छ नि time and again Amrit Vela is like wake up at 3:20। मलाई अस्ति को दाई हुनुहुन्थ्यो, हामीले जुन मेडिटेसन गर्दाखेरि उहाँले पनि भन्नुभएको थियो कि 3:20मा उठेर तपाईँ जाप गर्नुहोस्, तपाईँको लाइफको सब प्रब्लमहरू ठिक हुन्छ भनेर।
यस।
3:20मा त म सुत्छु होला, सो उठ्छु कहिले?
हजुरले भ्याउँदैन भने जुन पनि टाइममा गर्न मिल्छ, तर फुर्सद निकालेर।
सो इम्प्याक्ट फरक हुन्छ।
अब तपाईँ सबै कामको लागि टाइम निकाल्नुहुन्छ है, तर तपाईँ परमात्माको लागि टाइम निकाल्दैन भने के हुन्छ? 1 घन्टा त निकाल्नुपर्छ नि, सबै चिजको लागि टाइम छ।
म ट्राई गर्छु हिजोको जुन
अब मसँग टाइम छैन भन्दाखेरि कसरी हुन्छ? अब तपाईँ सबै काम गर्नुभएको, तर परमात्मासँगै जोडेको छैन भने तपाईँको त जीवनै बेकार छ नि।
त्यो त हो। सो जीवन बेकार गर्नु छैन भने
यो त फर्स्ट प्रायोरिटी छ। यस। और यो अजपा जापको प्र्याक्टिस हजुर दिनका दिन 1 घन्टा अथवा आधा घन्टा गर्दाखेरि युनिभर्ससँग यति deep connection feel हुन्छ।
can I start with 5 minutes first?
यस।
कोही मान्छे 1 मिनट बस्नु सक्दैन आँखा चिम्लेर, होइन? For a beginner it would be too difficult कि 1 घन्टा गर, 2 घन्टा गर भने त तर्सेर पनि गर्दैन होला।
स्टार्टिङमा बस्ने अभ्यास गर्नु पर्यो, किन मान्छेले त बस्ने बानी हुँदैन, पहिला पहिला बस्नै सक्दैन ध्यान गर्नको लागि, मनै स्थिर हुँदैन। पहिला बस्ने बानी गराउनु पर्यो, फेरि 5 मिनट, 10 मिनट, 15 मिनट यस्तो गर्दा गर्दा बढाउनु पर्यो, होइन? अब फेरि बिस्तारै बिस्तारै तपाईँले न यस्तो हुन्छ कि यो जाप गर्दा गर्दा तपाईँको जुन बेलामा एनर्जी एकदम माथि पुग्न थाल्छ नि, आफै युनिभर्सबाट मेसेज आउँछ। अलिकति टेन्सन भयो, केही मेसेज आएको माथिबाट, केही मन्त्र आएको, यस्तो आउन थाल्छ क्या, लाइफ चेन्ज हुन्छ।
यो तपाईँसँग जुडेर यो सुनेको मैले कति भयो, 5-6 महिना भयो, 6 महिना भयो।
हजुर, समथिङ Like that.
That basically means मैले राम्ररी गरेको छुइनँ यो मेडिटेसन या जे गरिरहेको छु, किनभने मलाई अहिलेसम्म त मेसेज आएको छैन। Probably it will take time.
मान्छेलाई 10-10 वर्ष पनि लाग्छ, किन Past लाइफको कर्म पनि हुन्छ नि, हैन?
Yeah.
कति मान्छे त यति वर्ष साधना गरेर पनि भन्छ मैले केही एक्सपिरियन्स हुँदैन, तर एक्सपिरियन्स छोडिदिनु, त्योभन्दा जरुरी छ आफ्नो ब्लकेज खोल्नु है। जुन बेला ब्लकेज खुल्दै जान्छ नि, धेरै अपर्च्युनिटिज आफै आउन थाल्छ, लाइफमा धेरै पोजिटिभिटी आउँछ, आफै चेन्ज हुन्छ, मान्छे ट्रान्सफर्म भइहाल्छ।
True. सो हाम्रो यहाँ जो खिचिराख्नु भएको छ इराजी, उहाँले त ए मलाई त मेडिटेसन भन्ने चाहिँ म गर्दिनँ, यस्तो यस्तो गरेर आँखा घुमाउनुहुन्छ। This is for you also Ira.
यो अज्ञानता छ नि, मान्छेहरूको अज्ञानता छ।
हो।
यो झुट संसारमा यस्तो रमाइलो गरेर बस्नु भएको छ, झुट संसारलाई साँचो मानेर बस्नु भएको छ, यो अज्ञानतै छ नि, केही छैन। अब हेर्नु, यो संसार कति दिनसम्म सँग हुन्छ? जति दिन तपाईँ यो संसारमा हुनुहुन्छ नि, त्यति दिन मात्रै संसारिक जीवन छ है।
हो, राइट।
अब तपाईँले पिज्जा मन पराउँछ, धेरै मन पराउँछ पिज्जा, हैन? तपाईँ पिज्जा खाए, त्यसको पछि के कहिले पनि पिज्जा मन पराउँदैन? फेरि खाउने मन लाग्छ नि, हो नि?
खानु मन लाग्छ?
अब यो पिज्जाको जुन लभ छ, यो पर्मानेन्ट लभ छ तपाईँको?
छैन।
तपाईँ मार्केट जानुभएको है, कोही सोपमा एउटा राम्रो ड्रेस डिस्प्ले गरेको छ,
Ira, listen, this is for you.
तपाईँ भन्नुभएको यो ड्रेस त मैले किन्नै पर्यो, मैले धेरै मन पराएको छ, हैन? अब हजुर त्यो ड्रेस किनेर पनि आएको, अब त्यो किनेपछि के फेरि अर्को ड्रेस हजुरलाई मन पराउँदैन? पराउन सक्छ नि, मन पर्छ नि, पर्छ नि।
मन पर्छ।
तर भगवानको प्रेम यस्तो छ नि, एक बार भगवानको स्वाद जुन मान्छेलाई आयो नि, भगवान मिन्स युनिभर्स, परमात्मा, परमात्मा, परम चेतना, जुन दिव्य चेतनासँग एक बार तपाईँको इन्टरेक्सन भयो नि, फेरि तपाईँले केही चिज मन पराउँदैन, तपाईँ भित्रदेखि कम्प्लिट हुन्छ क्या। यो यस्तो सुख छ क्या। अब जुन मान्छे यस्तो भन्नुहुन्छ त्यो अज्ञान छ, बेवकुफ छ, किन त्यस्तो स्वादै चखेको छैन भने जिन्दगीको केही अर्थै छैन। यो Temporary वर्ल्डमा सबैले आफ्नो मानेर बस्नु भएको छ।
Nituji.
अब जति दिन सुखी छ सुखी छ, फेरि दुःख आउने बेलामा के हुन्छ त?
Okay.
एउटा आध्यात्मिक मान्छे छ नि, सबै चिजलाई स्वीकार गरेर बस्नुहुन्छ के, कि यो टेम्परेरी छ, केही मेरो छैन।
Acceptance again.
हाँ, एक्सेप्टेन्स छ।
सो नितुजी, तपाईँलाई एउटा कुरा भन्छु ल, म हिजो तपाईँको घरमा आएको थिएँ म, होइन?
हाँ।
तपाईँलाई गुलियो बच्चैदेखि खाएको हो भने गुलियो नखानुमा केही, गुलियोसँग केही प्यार गरेर केही हुनेवाला छैन। This is temporary. And Ira, this is going over your head, तर this is very true कि एटलिस्ट आफूमा अलिकति वर्क गऱ्यो भने सायद It will help you and your life. हामीले त्यही नै हो नि, हामी यति चाहन्छौँ कि मेरो लाइफमा यो पनि होस्, त्यो पनि होस्, त्यो पनि होस्, त्यो पनि होस्, त्यो पनि चाहेर मात्र केही भएन, त्यसमा वर्क पनि गर्नु पर्यो।
यस, अब इराजीको लागि यस, इराजी पर्मिसन दिनुहुन्छ भने एउटा कुरा भन्न चाहन्छु, भनौँ?
Is that right? भन्।
अब हजुर धेरै राम्रो पर्सनालिटी हो, तर तपाईँले हेर्दाखेरि मलाई यस्तो फिल हुन्छ तपाईँको मणिपुर चक्र अलिकति डिप्लिटेड छ, तर तपाईँ मेडिटेसन गर्दैन है, तपाईँले धेरै मन पराउँदैन। तर हजुर सेभेन चक्र मेडिटेसन गर्दाखेरि, मणिपुर चक्रमा काम गर्दाखेरि तपाईँको लाइफमा धेरै पोजिटिभ चेन्जेस आउँछ, तपाईँको कन्फिडेन्स लेभल बढ्छ, पब्लिक प्लेसमा कुरा गर्दाखेरि तपाईँले एकदम सजिलो हुन्छ। जे ज्ञान तपाईँको भित्र छ नि, पब्लिक प्लेसमा तपाईँ चुप बस्नै सक्दैन, कन्फिडेन्स लेभल पनि धेरै हाई हुन्छ। त्यस्तो हुन्छ नि, मान्छेले आफ्नो आफ्नो भित्र काम गर्नु पऱ्यो। जस्तै म Manipur चक्र पैसा पनि धेरै दिन्छ, धेरै नेम फेम धेरै दिन्छ।
अनि पैसा पैसा पैसा, मणिपुर चक्र is connected to पैसा।
अब जुन मान्छेहरूको मणिपुर चक्र डिप्लिटेड हुन्छ नि, त्यो यस्तो दब्बु टाइपको पर्सनालिटी हुन्छ कि यति भिडको मान्छे पनि यस्तो भएको छ, इन्ट्रोभर्ट टाइपको हुन्छ क्या।
ऊ त छैन,
इन्ट्रोभर्ट त छैन, तर कन्फिडेन्सको कमी छ जस्तो मलाई फिल भइरहेछ। Is it okay?
त्यो डिपेन्ड गर्छ त्यो सिचुएसन।
सिचुएसनमा डिपेन्ड गर्छ उसको।
तर यो पनि म भन्दिनँ कि कोही मान्छेको कोही चक्र बिग्रेको छ भने मान्छे नराम्रो छ, यस्तो कुरा छैन।
अफकोर्स
चक्र डिप्लिटेड हुनुको मतलब यो अर्थ छैन कि मान्छे नराम्रो छ। कार्मिक पनि हुन्छ नि, चक्र डिप्लिटेडको कारण कार्मिक पनि हुन्छ।
हो।
कोही जन्म तपाईँ कसैको पैसा लिएर हिँडेको छ भने यो जन्म तपाईँको रुट चक्र डिप्लिटेड हुन्छ, डेफिनेटली हुन्छ। अब जुन मान्छेको रुट चक्र डिप्लिटेड भयो, त्यही मान्छेलाई डिप्रेसन पनि हुनसक्छ। जति डिप्रेसनको पेसेन्ट छ सबैको रुट चक्र डिप्लिटेड हुन्छ। रुट चक्र, हार्ट चक्र, आज्ञा चक्र, यो तीन चक्र जुन मान्छेको डिप्लिटेड भयो त्यसलाई डेफिनेटली डिप्रेसन हुन्छ, हुन्छ, हुन्छ। मान्छे अवेर छैन, चक्र ध्यान गर्दैन, 10-10 वर्ष डिप्रेसनको पिल्स खान्छ हैन, पुरा जिन्दगी कति मान्छे पिल्स खाएर निकाल्छ है, जिन्दगी नर्क जस्तो भएको छ। अब सानो
होइन, आजकल डिप्रेसनले गर्दाखेरि एकदम सुसाइडल, वर्ल्ड वाइड सुसाइड केसेसहरू एकदमै धेरै बढाएको छ।
सुसाइडल थट्सको यस, त्यसको रिजन छ सेक्रल चक्र।
ओके,
सेक्रल चक्र डिप्लिटेड भयो भने मान्छेले सुसाइडल थट्स आउँछ, लाइफमा रसी आउँदैन, जति सुख पाए पनि उहाँको भित्र सुखी हुँदैन, कम्प्लेन कम्प्लेन कम्प्लेन।
कन्टेन्टमेन्ट हुँदैन।
और सेक्रल चक्रको एउटा पनि यो कुरा पनि छ नि, जुन मान्छेको सेक्रल चक्र नराम्रो छ, डिप्लिटेड छ अथवा अनब्यालेन्स छ नि, उसको मेरिड लाइफ पनि राम्रो चल्दैन। किन यो सेक्सुअलिटीसँग यसको कोड जोडेको हुन्छ, पार्टनरसँग कहिले पनि सेटिस्फाई हुँदैन हैन।
Okay.
यो sacral चक्र
So is that the reason wherein like एकदमै धेरै एक्स्ट्रा म्यारिटल अफेयर्सहरू छ अहिले वर्ल्ड वाइड?
यो ओभर एक्टिभ भयो भने, सेक्रल चक्र ओभर एक्टिभ भयो भने मान्छेहरूको एक्स्ट्रा मेरिटल अफेयर पनि हुनसक्छ।
ओके, सो
अपोजिट एट्र्याक्सनको रिजन पनि चक्रै छ हाम्रो, थाहा छ हजुरलाई?
मलाई अस्ति हजुरले भनिसकेको थियो, जुन कुरा मलाई एकदम राम्रो लाग्यो कि सेभेन चक्रामा कुनै कसैको like if you have like seven different chakras and एउटा चक्रा मेरो डिप्लिटेड छ र त्यो अर्को अरू मान्छेको त्यो एकदम राम्रो छ भने त त्यसले त अट्र्याक्ट गर्छ नि भने।
yes, तपाईँ अटोमेटिकली उहाँले एट्र्याक्ट हुन्छ, तपाईँले एट्र्याक्ट हुन्छ उहाँप्रति हैन।
Yeah, it makes sense, it makes sense.
जसरी केटाकेटीको बिचमा खिचाउ हुन्छ, किन हुन्छ? केटाहरूको रुट चक्र हैन, रुट चक्र, मणिपुर चक्र, थ्रोट चक्र, क्राउन राम्रो हुन्छ। केटीहरूको सेक्रल चक्र, फेरि हार्ट चक्र और फेरि आज्ञा चक्र धेरै राम्रो हुन्छ।
Third eye.
यसले गर्दा उनीहरू एट्र्याक्ट हुन्छ। तर तपाईँ आफ्नो सातवटा चक्र ब्यालेन्स गर्नुभएको छ भने तपाईँ कसैलाई हेरेर तपाईँले यस्तो क्रस हुँदैन के, बुझ्नुभयो? अट्र्याक्ट हुँदैन, infatuation हुँदैन।
Infatuation, infatuation, like love त नभनौँ, इन्फ्याचुएसन।
मान्छेहरू तपाईँले हेरेर एट्र्याक्ट हुन्छ, यस्तो हुन्छ क्या। सबै चक्र एक्टिभ भयो भने मान्छेहरू, किन हामीहरू भन्छौँ नि भगवान् कृष्ण, कति मान्छेहरू के भन्छन्, भगवान् कृष्ण त प्ले बोय थिए है, कति मान्छेहरू भन्छन् नि, उनीहरू ज्ञानी पाएको छैन। भगवान् कृष्णको सबै चक्र जागृत थिए। अब जुन मान्छेको सबै चक्र जागृत हुन्छ नि, उहाँको भित्र अर्कै टाइपको अट्र्याक्सन हुन्छ, औरै डिफ्रेन्ट हुन्छ, उहाँको औराले गर्दा मान्छेहरू एट्र्याक्ट हुन्छ।
अरा नै डिफ्रेन्ट हुन्छ।
त्यही भएर सबै गोपीहरू एट्र्याक्ट हुन्थे हैन, त्यो गोपी गोप केटाहरू पनि एट्र्याक्ट हुन्थ्यो, तर मान्छेहरू त त्यो कुरै भन्दैन हैन।
हो।
त्यही बुझ्नु पर्यो, एउटा आध्यात्मिक मान्छे हैन को ओरै अर्को खालको हुन्छ।
सो अरा भनेको जस्तो मलाई त थाहा छ, तर अरा भनेको के हो ल भन्नु एकचोटि प्लिज भनिदिनुहोस् न।
आभा मण्डल हाम्रो, जुन मान्छे राम्रो कर्म गर्छ नि त्यसको ओरा राम्रो हुन्छ। हामीहरू नराम्रो काम गर्छौँ भने हाम्रो ओरामा धब्बा जस्तो भइहाल्छ कि black black spot, black black hole भइहाल्छ। जसरी कोही मान्छे तपाईँले हर्ट गरेको, तपाईँ हर्ट भए, दुःख लाग्यो, तपाईँको चित्त दुखेको, तपाईँ राम्रै कर्म गरेको हो, तर अर्को मान्छे तपाईँले आएर हर्ट गर्नुभएको, उहाँको कुराले तपाईँ आफैले हर्ट गर्यो भने तपाईँको हार्ट चक्रमा होल भयो, हैन? होल हुँदाखेरि के हुन्छ, बाहिर जाँदाखेरि नेगेटिभिटी त्यही हलको भित्र एन्ट्री गर्छ और त्यो नेगेटिभिटीको एन्ट्री गरेपछि हामीहरूलाई बिमारी हुन्छ क्या। कति मान्छे हुन्छ नि, हार्ट चक्र डिप्लिट भयो, अस्थमा भयो, के हो वास्तवमा यो सबै नेगेटिभिटी हो नि, हैन? बिपी हाई भयो, नेगेटिभिटी हो नि।
पहिला म एकदमै धेरै बिरामी हुन्थेँ, एकदमै। अहिले जब मलाई अब I don't know if this is, तर मेरो लागि चाहिँ यो राइट कुरा हो। मैले जबदेखि मेडिटेसन गर्न थालेँ भने म मेरो अब रुगा खोकी लाग्यो, एलर्जिजहरू because of the pollution and everything, त्यो भनेको डिफ्रेन्ट कुरा हो। तर पहिलाको रेसियोमा म एकदमै कम बिरामी हुन्छु आजकल, टचवुड भन्नु हुँदैन, तर सिरियसली मलाई त्यो चाहिँ फिल भएको छ डेफिनेटली। अनि तपाईँले जहिले पनि भन्नुहुन्छ नि आफ्नो अरा चाहिँ लक गर्नुपर्छ। मलाई कस्तो हुन्छ भने कतिजना मान्छे भेट्यो, भेटेर आइसकेपछि यस्तो हेभी फिल हुन्छ, यति धेरै काम हुन्छ, तै पनि ए सुत्दिउँ छोडिदिउँ, ए छोडिदिउँ भनेर मलाई यस्तो अल्छी लाग्छ, म सुत्दिन्छु कि कहिले काहीँ अफिसबाट आएर पनि सुत्दिन्छु म। सो त्यो अरा त आफ्नो आफ्नो अरा डेफिनेटली सबैजनाको हुन्छ नै, त्यसलाई लक गर्नलाई जरुरी त छ होला नि वान। अनि अर्को कुराहरू किन कोही मान्छे भेट्दाखेरि आफूलाई एकदमै मनपर्ने मान्छे हुन्छ, बेस्ट फ्रेन्ड होला या कोही होला, त्यो मान्छे भेटेर आइसकेपछि कस्तो हेभी फिल हुन्छ कि ए अब त भइहाल्यो, केही गर्नु मन लाग्ने, त्यो एनर्जी नै ड्रेन भए जस्तो हुन्छ।
लकभन्दा
किन हुन्छ त्यस्तो?
नेगेटिभ मान्छेहरूसँग भेट्दाखेरि हाम्रो एनर्जी डाउन हुन्छ, त्यही भएर औरा लक गरेर राख्नुपर्छ। अहिले भर्खरमा हजुरलाई भनेको नि, कोही मान्छे तपाईँले नराम्रो भनेको तपाईँ राम्रै हो, लेकिन उहाँको कुराबाट तपाईँले हर्ट भएको होइन, हार्ट चक्र तपाईँ दुःख मान्यो भित्रभित्र, उहाँको कुरा सोची तपाईँको हार्ट चक्र रिपिटेड भयो, स्पट भइहाल्छ होइन।
हर्ट भयो।
जसरी ओरा यस्तो फैलेको छ, अब तपाईँले दुःख लागेको है, तपाईँको हार्ट चक्र यस्तो श्रिङ्क भयो, बुझ्नुभयो?
श्रिङ्क भयो, ओके।
अब यस्तो हुँदाखेरि के भयो, अब नेगेटिभिटी आउँछ भने डाइरेक्ट तपाईँको हार्ट चक्रमै अट्याक गर्छ। किन यो कमजोर भयो नि, जुन चक्र हाम्रो कमजोर छ नि, नेगेटिभिटी त्यही चक्रमै अट्याक गर्छ, बुझ्नुभयो?
ओके।
अब त्यसको लागि एउटा उपाय पनि बताउँछु म हजुरलाई, भन्छु है। कोही मान्छे हर्ट गर्दाखेरि let go गरिदिनु, सोच्नै हुँदैन उहाँको कुरा, एक्सेप्ट गर्नु, म यसको केही गरेको होला त्यही भएर यो गरेको, उहाँलाई ब्लेसिङ दिनु।
It's so difficult.
बट difficult छ, तर to make our life easy न, you have to practice like that, होइन?
माने मैले, but it's so difficult. That's true.
लाइफ इजी बनाउनु पऱ्यो नि, यसरी हुँदैन, होइन? अब एकजना आध्यात्मिक मान्छे छ, चक्र ध्यान गर्छ, उहाँको ओरा एकदम फैलेको हुन्छ, होइन? एउटा नेगेटिभ मान्छे छ, उहाँको ओरा एकदम श्रङ्क भएको हुन्छ।
Shrink हुन्छ।
कति मान्छेहरू हुन्छ एकदम ब्युटिफुल, हेभी मेकअप, होइन, यति राम्रोसित आएको छ, तर उहाँले हेर्दाखेरि न हामीलाई खुसी लाग्दैन, मुख हेर्दाखेरि कस्तो कस्तो लाग्छ। कति मान्छे हेर्नमा राम्रै छैन, नर्मल छ, तर पनि उहाँको भित्र अर्कै खालको आकर्षण छ, होइन?
हो, राइट।
किन? उहाँको ओराले गर्दा हुन्छ यस्तो।
ओके। त्यो मान्छेलाई कसै कसैलाई भेट्दाखेरि त्यो नेगेटिभ भयो मान्छेहरू भयो भने आफूलाई अफेक्ट गर्छ। सो मैले अरा लक गरिनँ र मेरो कहीँ पनि केही पनि अब अहिलेको संसारमा बाँच्दाखेरि त केही न केही कसैले न कसैले न केही न केही त गर्द्या हुन्छ, स्पेसली हार्टमा जस्तो लाग्छ मलाई, र root when it comes to money, त्यो दुइटा कुरामा चाहिँ डिप्लिटेड हुने नै रिजन्सहरू एकदमै धेरै छन्।
यस, त्यही भएर औरा लगेर राख्नुपर्छ।
किनभने every time we go out केही न केही हुन्छ जुन चित्त दुख्ला, केही कुरा चित्त नबुझ्ला, या पैसाकै लेनदेनको कुरामा कोही मान्छेले भन्छ नि लिँदाखेरि नमस्कार गर्छ, दिनु पर्दाखेरि चमत्कार देखाउँछ भनेर, त्यसको पनि एकदमै धेरै इस्युजहरू होला। सो हामीले त्यसमा वर्क गर्नु पर्यो वान, अनि अर्को चाहिँ अरा लक गर्नु पर्यो।
औरा लक गर्नुपर्छ।
जतिसुकै नेगेटिभ मान्छेसँग भेट्न अगाडि पनि या घरबाट निस्किँदाखेरि
नेगेटिभ कसलाई भन्छ मैले भन्नु सोनाजी तपाईँ? नेगेटिभ मान्छे मिन्स
नेगेटिभ मान्छे मिन्स
नेगेटिभ मान्छेको चक्रहरू डिप्लिटेड हुन्छ, खाली छ।
एक्ज्याक्टली।
हाम्रो चक्र राम्रो छ, नेगेटिभ मान्छे हाम्रो अगाडि आयो, औरा लक छैन भने अटोमेटिकली हाम्रो एनर्जीको फ्लो तल जान्छ। जसरी पहाडबाट पानी आइरहेछ, जुन ठाउँ डाउन छ नि, अटोमेटिकली पानीको फ्लो वहीँ हुन्छ नि, त्यस्तै हो क्या उहाँको
मेरो एनर्जी पनि त्यहीँ जान्छ त्यसो भए।
त्यही जान्छ। किन तपाईँ त्यही भएर खुल्ला राख्नु हुँदैन, लक गरेर राख्नुपर्छ।
ओके। सो अरा लक गर्दाखेरि तपाईँले सिकाउनु भएको थियो नि आफ्नो, फेरि एकचोटि।
यस, जसरी म मेरो सद्गुरुदेव भगवानको मन्त्रबाट गर्छु नि, ओम परमहंसाय, ओम श्री परमहंसाय नमः है। अब तपाईँको जुन इष्ट हो होइन, उहाँको मन्त्रबाट हजुरलाई मिल्छ।
लक गर्न। और यो उद्रेका सिम्बलबाट पनि औरा लक गर्न सक्छौँ।
उद्रेका as in this is from Reiki.
Yes, उद्रेका is from Reiki.
Yes. मैले पनि वान अटेन्डमेन्ट त लिइसकेको छु।
Yes.
So यो नगरिकन कसैलाई केही आउँदैन भने जुन मन्त्र आफूले सिकाएको छ या भनेको छ त्यो तपाईँले भन्नुहुन्छ नि यसरी आगोले यसो protect गरे भनेर।
Yes, इन्टेन्सन हालेर कि मेरो औरा लक भइरहेछ, त्यति मात्रै गर्दाखेरि पनि औरा लक हुँदैन। इन्टेन्सन हाल्नुपर्छ, भिजुअलाइज गर्नु कि तपाईँ एउटा लाइन यसरी राख्नुभयो, यसरी बाँधिदियो, आफैलाई लक गरिदिनु भयो।
सो कहिलेकाहीँ चाहिँ छ नि नितुजी, म जाँदाखेरि कोही कोही मान्छेको अगाडि जाँदाखेरि औरा लक गर्न बिर्सिहाल्छु होइन, म अगाडि गएको हुन्छु होइन, यसरी बसेँ, मलाई त्यो मान्छेकोबाट राम्रो भाइब आएन।
यस।
भाइब भनेको बेसिकली आत्मालाई त थाहा हुन्छ, हामीलाई बडीलाई थाहा हुँदैन, तर त्यो जुन एनर्जी छ त्यो त फिल हुन्छ जोसुकैलाई पनि होइन।
हजुर हजुर।
प्रब्लली मेडिटेसन गर्ने मान्छेलाई बढी फिल हुन्छ, नगर्ने मान्छेलाई अलिक कम फिल हुन्छ, तर फिल त हुन्छ। त्यो बेलामा म के गर्छु भने, let me know if it works or it does not work. म चाहिँ के गर्छु भने म मनमा नै छ नि आफूले आफूलाई यसरी हेरिरहेको हुन्छु, तर मनमा नै मलाई त्यो भनिसकेको हुन्छु कि मैले मन्त्र भनेर पनि मैले आफूले आफूलाई लक गरेँ भनेर लाइक इमेजिनरी गर्छु।
यस, डेफिनेटली हुन्छ, डेफिनेटली हुन्छ,
त्यो काम गर्छ। त्यो आँखा चिम्लेर यस्तो गरेर अब अर्काको अगाडि चाहिँ त्यस्तो गर्न त मिलेन, के गरेँ भन्ला भनेर।
डेफिनेटली यस, भिजुअलाइज गरेर गर्न मिल्छ, डेफिनेटली मिल्छ।
सो मनमा नै म भन्छु कि यसरी आँखा खोल्दाखेरि पनि मलाई लाग्छ कि मैले ल मेरो औरा लक गरेँ है यसरी भनेर म मन्त्र भनेर म गरिदिन्छु। So does that work?
Yes, it works.
Okay. So हातैले गर्नु पऱ्यो नि, इन्टेन्सन चाहिँ ठिक हुनु पऱ्यो।
इन्टेन्सन म्याटर्स. हातबाट तपाईँ गरिरहेको इन्टेन्सनै छैन भने it doesn't work.
So नितुजी, हामीले त कुरा गर्दा गर्दै एकदमै धेरै कुरा गऱ्यौँ जस्तो लाग्छ होइन। हामीले यो we will continue this talk other session.
हजुर,
मलाई त एकदम रमाइलो लाग्यो तपाईँसँग भेट्दाखेरि, जहिले पनि पोजिटिभ लाग्छ। कहिलेकाहीँ एकदम heavy feel भयो भने नितुजीलाई फोन गर्छु म, नितुजीलाई फोन गर्छु।
thank you so much.
कतिचोटि रातिको 10-11 बजे पनि फोन गरेको छु मैले कि नितुजी यस्तो भयो भनेर भन्दाखेरि, अरूले भन्दाखेरि त्यो कुराहरू दिमागमै छिर्दैनन्, कतिवटा कुराहरू कन्सियसली पनि थाहा हुन्छ नि आफूलाई कि यस्तो हो भनेर।
Yes, हजुर,
तैपनि तपाईँसँग कुरा गर्दाखेरि मलाई एकदम रिलिफ फिल हुन्छ कि जस्तो सुकै प्रब्लम भयो भने पनि होइन यस्तो हो नि त, ल भइहाल्यो नि त, एक्सेप्टेन्स लेभल अलिक बढी हुन्छ जस्तो लाग्छ मलाई।
thank you so much.
So thank you so much, we will still continue and हामी अब जति पनि तपाईँभित्रको ज्ञान छ तपाईँले मलाई जसरी सिकाइराख्नु भएको छ, we will continue to spread that. Thank you so much for being here today.
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते।